हाम्रो मेरुदण्डमा दुई प्रकारका ऊर्जाहरू चल्छन्। एउटा आध्यात्मिक ऊर्जालाई फिजिकल अथवा चाहिँ भौतिक ऊर्जा बनाउने, अर्को चाहिँ भौतिक जीवनलाई आध्यात्मिक जीवन बनाउने ऊर्जा पनि मेरुदण्डमै चल्छ। चक्रहरूले के गर्छ भने आध्यात्मिक र भौतिक ऊर्जा दुईटैलाई एकदमै उपयुक्त प्रकारले सम्मिश्रण गरेर मिलाएर व्यक्तिको जीवन निर्माण गर्छ। यी चक्रहरूको काम हो व्यक्तिभित्रको आध्यात्मिक क्षमता र व्यवहारिक क्षमतालाई सन्तुलन गर्ने। त्यसकारणले चक्र विज्ञानले मुख्यतः व्यक्तिको व्यवहारिक जीवनलाई आध्यात्मिक बनाइदिन्छ र त्यही आध्यात्मिक जीवन नै व्यवहारिक हुन्छ। त अन्ततोगत्वा के हुन्छ, व्यवहारिक र आध्यात्मिक जीवन दुईटा अलग अलग रहँदैन। अध्यात्म नै जीवन व्यवहार बन्छ र जे व्यवहारिक छ त्यही नै अध्यात्म बन्छ। अब व्यक्ति काम गर्दा गर्दै ध्यान गर्न सक्ने, काम गर्दा गर्दै आध्यात्मिक पनि हुन सक्ने र आध्यात्मिक हुँदै हुँदै कुनै पनि ठुलो काम गर्न सक्ने, कुनै पनि विशाल काम गर्न सक्ने बन्छ।